दर्शक नमस्ते। आज भने तपाईहरुलाई सधैँ जस्तै वर्षैपछि मल लगाएको कुरा नै हो। अनि ड्रागनमा चाहिँ मल हामीले आज हिजोदेखि लगाउन सुरु गरेको छौँ। भनेपछि हामीले यो हाते टेलरले जोतेर अनि यस प्रकारले हामीले लगभग लगभग एउटा बोटमा चाहिँ लगभग हाम्रो यत्रो बोटमा चाहिँ हामीले यत्रो बोट छ हैन, यो बोटमा चाहिँ हामीले चाहिँ लगभग 30 देखि 40 किलोको अनुमानले चाहिँ हामीले लगाएका छौँ। भनेपछि हाम्रो चाहिँ यसरी गाइजहरू अनि हाम्रो टिमवर्क चाहिँ यसरी खटिरहनु भएको छ। अरू मल चाहिँ एक नम्बर छ, हेर्नुहोस् न मल, वाउ। यो चाहिँ 20 किलोको अनुमानित। अनि यहाँ यो तरिकाले चाहिँ हामीले कामहरू गरिरहेका छौँ। यहाँबाट तपाईँहरू देख्दै हुनुहुन्छ माथितिर चन्द्र सूर्य अङ्कित झन्डा हैन, अनि त्यो चाहिँ पुरानो, अनि त्यो चाहिँ हाम्रो आले सरले दिनुभएको, हाम्रो वडा अध्यक्षज्यू श्यामकुमार आलेज्यूले दिनुभएको झन्डा, अनि त्यसरी चाहिँ फरफराएको छ। यसरी चाहिँ तपाईँहरूलाई म देखाउने क्रम जारीसँगै यहाँ हेर्नुहोस्, मल यसरी हामीले लगाएका छौँ है। र मल चाहिँ लगभग यो चाहिँ नयाँ नयाँ मलहरू हो हैन, पुरानो एकदम पाकेको मल लगाउनुपर्छ। अनि काम गर्ने क्रमले चाहिँ सिलसिलाले चाहिँ यो तरिकाले हामीले कामहरू गरिरहेका छौँ हैन। अब यताको भागमा चाहिँ लगभग लगभग हाम्रो टोटली चाहिँ मल हामीले लगाइसकेका छौँ। यो भागमा यसरी यसरी हैन, यसरी। अनि यस्तो चाहिँ यो कति राम्रो ठाउँ छ त हैन। त्यो चाहिँ हाम्रो फार्म हाउस हो। अनि यो चाहिँ पुरानो फार्मको फार्म हाउस तपाईँहरू देख्दै हुनुहुन्छ मित्रजनहरू। त्यो चाहिँ खरले छाएको छ, किनकि तराईमा चाहिँ जस्ताले छाएको चाहिँ एकदमै गर्मी हुन्छ। त्यो भएकाले गर्दा धेरै मेहनत गरेर चाहिँ अनि त्यो चाहिँ त्यो घर बनाएको हो। हेर्नुहोस् त्यहाँ ऊ बाँसको चाहिँ भाटाले चाहिँ जोडेर चाहिँ त्यसरी गरेको छ। अनि ल्युन हानिएको छ। अनि यहाँ चाहिँ यो प्रकारले चाहिँ हामी यहाँका भ्यूहरू देखाउँदैछौँ कि। अनि तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला, जो जो आउनु भएको छ यहाँ तपाईँहरू होइन, आउनु भ्याउनु भएको छैन नि, तर अवश्य पनि एकचोटि भिजिट गर्नुहोस् हाम्रो ठाउँ होइन। यो प्रकारले चाहिँ हामीले भिडियो बनाउने क्रमले चाहिँ यसरी एउटा मूर्त रूप लिँदैछ। मैले चाहिँ जुन मेरो युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन, किनकि भर्खरै चाहिँ मेरो लगभग महिना दिन जति भयो होला मैले फेसबुक के अरे सरी युट्युब च्यानल चाहिँ खोलेको होइन। पुराना चाहिँ मेरो कपिराइट लागेको कारणले गर्दाखेरि अनि भर्खरै चाहिँ एक महिना भयो सुरुवात गरेको। अनि लाइक कमेन्ट अनि सेयर अनि त्यसपछि गएर चाहिँ तपाईँहरूले सब्सक्राइब चाहिँ कसै गरी गर्न नभुल्नु होला, किनकि न्यू न्यू कन्टेन्टहरू म लगाइरहनेछु। अनि तपाईँहरूले पनि थोरै चाहिँ अनुभवहरू बटुल्नु हुनेछ। मैले गरेका काम कृतिहरू चाहिँ म पोस्ट यहीँ नै पोस्टाउनेछु, जुन मेरो युट्युब च्यानलमा दुर्लभ जेठामन होइन अफिसियल चाहिँ च्यानलमा। अनि यसरी यो प्रकारले चाहिँ हामीले यो तरिकाले चाहिँ हामीले कामहरू गरिरहेका छौँ होइन। भनेपछि हामीले उताको साइडमा चाहिँ हामीले जोतिरहेका छौँ ट्र्याक्टरले। अनि यसरी काम गर्ने क्रम चाहिँ जारी रहेको छ। अनि तपाईँहरूलाई मैले बारम्बार उद्धृत गरिरहेको छु, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है कसै गरी। एक महिना जति भयो मेरो च्यानल खोलेको चाहिँ। अनि आरामै हुनुहुन्छ जगदीश दाई?
आरामै छ,
है कामहरू यस्तै भइरहेछ। तपाईँको काम कस्तो चलिरहेछ?
ठिकै छ।
ठिकै छ होइन? मेरो भाइ के छ?
मेरो पनि ठिक छ दाजु, आरामै हो।
ठिक छ? दुई चारवटा कुरा बोल्ने कि?
दुई चारवटा कोसँग?
मेरो भाइ चाहिँ मलाई यहाँ सपोर्ट गर्नु आउनु भएको हिजोदेखि। अनि
हिजोबाट।
कस्तो लागिरहेछ काम गर्नलाई?
एकदम राम्रो छ, ठिक छ,
ठिक छ? हाँसु एकचोटि, किन न्याउरो परेको, रमाउने हो।
खुसी छु म, राम्रै छ।
एकचोटि हाँसिदिउँ त भाइ मजाले। केही भन्नुहुन्छ तपाईँ?
के भन्नु, काम चलिरहेछ, राम्रै छ सबै।
आरामै हुनुहुन्छ?
के
ठिकै छ। व्यापार बिजनेस कति चलेको छ?
व्यापार पनि ठिकै चल्दैछ,
होइन त गाउँको बसाइ अनि यो यसरी फार्मको बसाइ, सहर झर्नलाई गाह्रो। अस्ति एकचोटि झरेको थिएँ, महिना दिनमा एकचोटि।
सबै छ, ठिकै छ।
सबै ठिक छ होइन? ए अरू केही भन्नु छ?
के भन्नु अब, खेती त्यही चलिरहेछ।
चलिरहेछ होइन। हुन्छ, तपाईँहरूलाई चाहिँ मैले यसरी यो देखाउने क्रम चाहिँ जारी रहेको छ होइन।
झारे त दामी छ त।
अब यसरी हाम्रो चाहिँ यो चाहिँ एकदमै नाइट भिजन पनि खिच्छ अनि यो चाहिँ धेरै राम्रो चाहिँ एउटा भिडियो खिच्ने चाहिँ यो एउटा हो मोबाइल हो। तपाईँ निकै निराश देखिनु भएको छ त, खुसी हो?
के निराश हुनु, हाम्रो खुसी अनुहारै त्यस्तै हो त, निराश के हेर्नु।
हुन्छ, म अगाडि बढ्नेछु। अब अघि बिहान चाहिँ मैले यतातिर जोतिराखेको थिएँ अनि यहाँ चाहिँ हाम्रो राँगाहरू पनि चरिराखेको छ। यो जोत्ने क्रम जारी रहेको छ होइन। अनि यहाँ चाहिँ त्यो बिहान जोतेर चाहिँ, ए भाइ यताबाट यो साइडबाट पेलेर लैजाउँ ल, यहाँबाट खन्दै। अनि यहाँ चाहिँ यसरी हेर्नु त ड्रागन रमाएको यसो यो डाँडा हेर्नुहोस्, झकी झकाउ छ यो डाँडा होइन। यो डाँडामा चाहिँ अनि धेरैभन्दा धेरै ड्रागन यसपालि फल्नेछ। अनि यो प्रकारले हामीले चाहिँ यो यसरी काम गरिरहेका छौँ। अब यो डाँडालाई चाहिँ अब केरा पनि छ त्यहाँ होइन, झन्डा पनि छ, झन्डाको फेदमा चाहिँ होइन बस्ने चाहिँ भ्यू टावर घर पनि छ। अनि त्यहाँ तपाईँहरू कुनै बेलामा आएर शीतल ताप्न सक्नुहुनेछ। अनि यस्तो प्रकारले चाहिँ तपाईँहरूलाई अलिक नजिकबाटै म देखाउन चाहन्छु। अनि यसरी फार्ममा चाहिँ यसरी कामहरू गर्ने क्रम चाहिँ जारी रहेको छ। भनेपछि तपाईँहरू यहाँ चाहिँ मेवा देखिरहनु भएको छ। यो डाँडा हेर्नु त होइन। अनि माथि ऊ हाम्रो मौसम उँधो हेरिरहेछ, ऊ यस्तो गरिरहेछ, म जुम गरेर तान्ने छु। ऊ हाम्रो मौसम हुन्छ। अनि यसै गर्दै म तपाईँहरूलाई चाहिँ म यहाँ माथिको चाहिँ ट्रेली सिस्टमले रोपेको जुन ड्रागन छ त्यहाँ चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ हात्ती ट्र्याक्टर। अनि यो चाहिँ मैले बेरै बेर चाहिँ बिहानसम्म मैले जोतेको, किनकि धेरै साह्रो छ। यो चाहिँ 5 वर्षदेखि चाहिँ हाम्रो यो ड्रागन फार्म चाहिँ जोतेको छैन। त्यो नजोतेको कारणले गर्दा धेरै समस्याहरू आइरहेको थियो। अनि हाम्रो चाहिँ राँगाहरू यसरी यो घाँसलाई चाहिँ एकदमै क्लियर बनाइदिएको छ होइन। धेरै थियो यहाँ घाँस, यो घाँसहरू चाहिँ राँगाहरूले चाहिँ क्लियर बनाइदिएको छ। अनि यहाँ चाहिँ यसरी तपाईँहरूलाई अब म देखाउन चाहन्छु। अस्ति मात्रै गोड्दाखेरि तपाईँहरूलाई मैले देखाएको थिएँ। यहाँ चाहिँ हाम्रो टिमवर्कले चाहिँ मल लगाइसकेपछि होइन लगाउँदै थियो। अब लगाइसकेपछि चाहिँ यसरी पलायो, यो पलाएको छ। यो हाम्रो टिमवर्कले हिजो मात्रै कसैले तल मल लगाउने क्रम जारी, कसैले चाहिँ यो चाहिँ जराहरू चाहिँ कटिङ गर्ने, जरा तल फेदमा आएकोहरू चाहिँ टोटल यसरी कटिङ गरेको छ है। अब यो टिपेर चाहिँ फाल्नुपर्ने हुन्छ, किनकि यो सानै हुँदा नै काटेर फाल्नुपर्ने थियो, तर किनकि भ्याइएन। तलको न्यू फार्मले पनि गर्दाखेरि त्यो फार्ममा पनि धेरै बिजी भएको कारणले गर्दाखेरिमा चाहिँ हामीले चाहिँ काम गर्नलाई सकिएन यहाँ। त्यो भएको कारणले गर्दाखेरि यो लामो लामो पलाएको छ होइन। यो चाहिँ हाम्रो यो प्रकारले मैले चाहिँ यहाँबाट चाहिँ अनि तपाईँलाई चाहिँ म केही छिनपछि चाहिँ यहाँ यो पर जुन केराको पाकिराखेको केरालाई पनि म देखाउन चाहन्छु तपाईँहरूलाई होइन। म त्यहाँ पनि जाँदैछु। अब यस्तो रमाइलो छ कि हेर्नुहोस् त, हो चराहरू उडेको, वाउ चराहरू उडेको हेर्नुहोस् त, ल ल हेर्नुहोस् त,